हेलो एभ्रिवान, आज म यहाँहरूलाई the current situation of financial access in Nepal 2076 up to Asoj अर्थात् 2076 असोजसम्ममा नेपालको वित्तीय पहुँचको स्थितिको बारेमा सानो भिडियो बनाउन गइरहेको छु। आशा छ यहाँहरूलाई यो अत्यन्त उपयोगी हुनेछ। खास गरी ब्याङ्किङ एक्जामको तयारीमा जुट्नुभएका एसिस्टेन्ट लेभल अथवा अधिकृत लेभलका साथीहरूलाई यो अति नै उपयोगी हुन्छ भन्ने हिसाबले र साथसाथै नेपालको आर्थिक स्थिति र आर्थिक अवस्थासँग र खास गरी वित्तीय स्थिति र वित्तीय अवस्थाको जानकारी लिने यसको उपयोगले अत्यन्त काम गर्नेछ भन्ने आशा लिएको छु। र आज मैले नेपालमा 2076 साल असोज महिनासम्ममा कतिवटा बैङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति छ, प्रदेशगत हिसाबले तिनीहरूको उपस्थिति कति छ, कतिवटा स्थानीय तहहरूमा अझै पनि वाणिज्य बैङ्क पुग्न सकेको छैन भन्ने एउटा सानो भिडियो बनाउन गइरहेको छु। नेपाल सरकारको सङ्घीय गणतन्त्रमा नेपाल प्रवेश गरेसँगै 753वटा स्थानीय तह रहेको अवस्थामा सबै स्थानीय तहहरूमा बैङ्कको उपस्थिति गराउने जुन एउटा अभियान छ, यसमा बैङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति हालसम्म कति रहेको छ त भन्ने हिसाबमा चाहिँ म यो the current situation of financial access in Nepal भन्ने हेडिङ राखेर यो भिडियो चाहिँ तयार बनाएको छु। आशा छ तपाईँहरूलाई यो अत्यन्त उपयोगी हुनेछ र मन पराउनु हुनेछ। त सर्वप्रथम त सुरुमा नेपालमा कतिवटा क्लासका बैङ्कहरू छन् भन्दाखेरि ABCD 4 क्लासका बैङ्कहरू स्थापित छन् र सञ्चालित छन्। त्यसमध्येमा ए क्लासको बैङ्कलाई, जसलाई कमर्सियल बैङ्क पनि भनिन्छ, तिनीहरूको सङ्ख्या जम्मा 28 छ, यानि कि 28वटा छन्। त्यस्तै गरेर बी क्लासको बैङ्कलाई डेभलपमेन्ट बैङ्क भनिन्छ, यिनीहरू पनि हाल 28वटा नै रहेका छन्। त्यस्तै गरी सी क्लासको बैङ्कलाई हामी फाइनेन्स कम्पनी अर्थात् वित्त कम्पनी पनि भन्छौँ, तिनीहरू चाहिँ 22वटा छन् भने डी क्लासका कम्पनी अथवा डी क्लासका बैङ्कहरूलाई हामी माइक्रो फाइनेन्स कम्पनी अर्थात् लघु वित्तीय संस्था भनिन्छ, ती 89वटा रहेका छन्। र हाल नेपालमा एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैङ्क पनि सञ्चालित छ, जुन 20 अर्ब पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजीमा स्थापित भएको हो। र यसो गरी हेर्दा 28वटा वाणिज्य बैङ्क, 28वटा विकास बैङ्क, 22वटा वित्त कम्पनी, 89वटा लघु वित्त कम्पनी र एउटा पूर्वाधार विकास बैङ्क गरेर जम्मा नेपालमा हाल सञ्चालित रहेका र स्थापित भएका 168वटा बैङ्क वित्तीय संस्थाहरू रहेका छन्। साथीहरू, प्रोभिन्स वाइज लुकिङमा चाहिँ हेर्दा त प्रेसेन्स अफ कमर्सियल बैङ्कको उपस्थितिलाई हेरौँ। प्रदेशगत हिसाबले वाणिज्य बैङ्कहरूको उपस्थितिलाई हेर्दाखेरि हामीले सातैवटा प्रोभिन्समा हालसम्म कतिवटा वाणिज्य बैङ्कहरूको शाखा पुगिसकेका छन् भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। यो कुरालाई पनि हामीले एक्जाममा साथै जानकारी राख्नुहुने जो कसैलाई पनि अत्यन्त उपयोगी हुनसक्छ। नेपालमा 7वटा प्रोभिन्स छन्, जसलाई टेबलगत हिसाबले मैले यसरी देखाएको छु, तपाईँले पनि यो हेर्न सक्नुहुन्छ। प्रदेशगत हिसाबमा हेर्दाखेरि प्रोभिन्स 1मा स्थानीय तहहरू जम्मा 137वटा रहेका छन्। त्यसमध्येमा 136वटामा वाणिज्य बैङ्क पुगिसकेको छ भने वाणिज्य बैङ्क पुग्न बाँकी अब स्थानीय तह 1 नम्बर प्रदेशमा एउटा रहेको छ। त्यसै गरिकन 2 नम्बर प्रदेशमा 136वटा स्थानीय तह रहेका छन्। त्यसमध्येमा 134वटा स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा पुगिसकेको छ भने अब वाणिज्य बैङ्कको शाखा पुग्नलाई दुईवटा स्थानीय तहहरू रहेका छन् प्रदेश नम्बर 2मा।
प्रदेश नम्बर 3 मा साथीहरू 119वटा स्थानीय तह रहेका छन्, जसमध्येमा 117वटा स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा पुगिसकेको छ भने बाँकी 2वटा स्थानीय तहमा पुग्न बाँकी छ। गण्डकी प्रदेश, जसलाई प्रदेश 4 पनि भन्ने गरिन्छ, यो प्रदेशमा 85वटा स्थानीय तह रहेका छन् र 84वटा स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा पुगिसकेको छ भने एउटा मात्र स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा पुग्न बाँकी छ। त्यसै गरेर प्रदेश नम्बर 5 मा 109वटा स्थानीय तहमा रहेकामा 109वटै स्थानीय तहमा चाहिँ नि बैङ्कहरूको शाखा पुगिसकेको छ। र कर्णाली प्रदेश, जसलाई 6 नम्बर पनि भनिन्छ, यहाँ 79वटा स्थानीय तह रहेका छन्, जसमध्येमा 77वटा स्थानीय तहमा वाणिज्य बैङ्क पुगिसकेको छ भने 2वटा स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा पुग्न बाँकी छ। त्यस्तै गरेर सुदूरपश्चिम प्रदेश, जसलाई 7 नम्बर भनिन्छ, त्यहाँ 88वटा स्थानीय तह रहेका छन्। तीमध्येमा 82वटा स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा पुगिसकेको छ भने बाँकी 6वटामा पुग्न बाँकी छ। यस हिसाबले हेर्दा हामीले जम्मा नेपालमा 753वटा स्थानीय तह रहेकोमा 739वटा स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा पुगिसकेको छ भने बाँकी 14वटा स्थानीय तहमा चाहिँ नि बाँकी 14वटा स्थानीय तहमा चाहिँ नि वाणिज्य बैङ्कको शाखाहरू पुग्न अझै बाँकी रहेको छ। त्यस कारणले हामीले यो भन्न सकिन्छ कि हालको वर्षमा 2076 असोजसम्मको डाटा हो यो। हालको वर्षमा हेर्दाखेरि वाणिज्य बैङ्कहरूको मनज्ञ उपस्थिति रहेको देख्न सकिन्छ। त्यस पछाडि हामीले यो पनि एक्जाममा अति नै उपयोगी हुन सक्छ। ब्रान्चलेस ब्याङ्किङ सेन्टर, जसलाई हामी शाखा रहित बैङ्क पनि भन्न सकिन्छ। ब्रान्चलेस ब्याङ्किङको सेन्टरहरू देशैभरि हाल 1530वटा रहेका छन् भने टोटल ब्रान्चेस अफ ब्याङ्क चाहिँ 8805 रहेको छ। जम्मा बैङ्कको शाखा सञ्जाल चाहिँ 8805 रहेको छ। त्यसै गरेर नम्बर अफ इस्युड एटिएम, यानि कि एटिएम कार्ड हालसम्म जारी भएको 3316वटा छन् भने डेबिट कार्ड 67,09,000 रहेको छ र क्रेडिट कार्ड चाहिँ 12,31,000 इस्यु भइसकेको छ साथीहरू। यसरी हेर्दाखेरि इन्डिभिजुअल डिपोजिट अकाउन्ट चाहिँ 2,78,67,000 नेपालीहरूको चाहिँ व्यक्तिगत निक्षेप खाता छ भने व्यक्तिगत कर्जा खाता चाहिँ 14,40,000 रहेको छ। त्यसै गरेर मोबाइल ब्याङ्किङ युज गर्ने जम्मा सङ्ख्या भनेको 83,47,000 रहेको छ भने इन्टरनेट ब्याङ्किङ प्रयोग गर्ने प्रयोगकर्ताहरू 71,73,000 रहेका छन्। Therefore, the financial access population is 60.9%. अर्थात् नेपालमा वित्तीय पहुँच पुगेको जनसङ्ख्या 60.9% रहेको छ भने बाँकी 39.1% अझै पनि वित्तीय पहुँचभन्दा बाहिर रहेको जनसङ्ख्या नेपाल राष्ट्र बैङ्कको हालैको रिपोर्टले देखाएको छ। यसरी हेर्दाखेरि नेपाल जीवनस्तर मापन सर्वेक्षण 2066-67 अनुसार मात्रै 40% घर परिवारको बैङ्किङ सेवाबाट बैङ्किङ पहुँचमा वृद्धि थियो अथवा बैङ्किङ पहुँचमा उनीहरूको उपस्थिति थियो भने हाल आएर यो प्रतिशत चाहिँ बढेर 60.9% पुगेको छ साथीहरू। र बाँकी अझै पनि 39.1% चाहिँ बैङ्किङ पहुँचबाट बाहिर रहेका छन्। यो जानकारी र यो सम्पूर्ण तथ्यगत कुराहरू मैले नेपाल राष्ट्र बैङ्कको स्टडी रिपोर्टबाट साभार गरी यहाँ राखेको छु। आशा छ यहाँलाई यो अत्यन्त उपयोगी हुनेछ भन्ने र यस्तै यस्तै भिडियोहरू फेरि पनि हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मेरो आउने नयाँ भिडियोहरू यहाँले सुरुमै नोटिफिकेसन पाउन सक्नुहुनेछ। त यति भन्दै आजलाई म बिदा चाहन्छु। हस् त, नमस्ते।